हर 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 शम्भु भोले।
सुई ल हेर्नु, ल हेर्नु ओह्रालो, आमा
दादा आमा यसो गर्नु त, सुनाउनु त आमा, यो मैले त भिडियो बनाउनु।
के हो यो यहाँदेखि त ल चिडी नै हेरे जस्तो।
ओह्रालो
हर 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 हर।
डरायो, डरायो। तँलाई डर लाग्दैन हे आमालाई?
राति।
के डराउनु आमालाई त हेलीबाट चढे यस्तै भएको थियो।
ल हेर्नु ओह्रालो, आमा ठाडै ओह्रालो त यो त पुरै ठाडै ओह्रालो रहेछ होइन।
त्यही हेर्नु। पेलेन र यो दाजुभाइ।
आउने पनि त्यत्तिकै छन् हौ अहिलेसम्म। कति बजिसक्यो?
कति बज्यो? 1:30 2 बज्यो होला।
पर डाँडा
खिच त भाइ, मजाले त भिडियोबाट खिच्न, ऊबाट चाहिँ टिकटकको भिडियोबाट खिच्न।
आमालाई डर लागेको छैन अरे।
आई आई परमेश्वरी मनकामना आइयो, मलाई के को डर लाग्नु।
लागेको छैन
यो चाहिँ क्यामेरा देख्नु हुँदैन, नक्कल पारिहाल्छ बोल्नलाई।
सुख शान्ति जय कल्याण भगवान्ले
अगाडि
भाइ, यता हाम्रो पनि खिच्न भाइ।
भगवतका कृपाले
कस्तो ऊबाट टिकटकबाट बना न भनेको कस्तो छ हौ।
I I भयो, I I भएर आइयो।
टिकटकबाट बना न भिडियो यताले त त्यो अफ गर।
2042 सालको टाटा बाई, 42 कति 43 सालको I I.
फेरि कान ट्यापै भयो त, किन हो त्यस्तो?
कोही कोही बेला त्यस्तो हुँदो रहेछ क्या, छ्याप्प आउँछ नि भरे।
मेरो पनि भयो।
ला न यस्तो गरेर उताको खिच, यता हामीलाई पनि खिच न ल उता खिच नि सबै खिच, सबै भ्युज खिच न हामीलाई खिच।
ऐ हुचुक्क थुक निल्नुपर्छ अनि छ्याङ्ग हुन्छ।
पसलको सामानहरू पनि यसैमा लाँदो रहेछन् होइन, खसी बोका।
थुक निल्यो भने सबैमा एउटा बेग्लै हुँदो रहेछ नि त त्यो त।
ऊ त्यो सिमलको रुख होइन त्यो?
सिमल हो, सिमल त काफर हुन्छ यस्तो। खसी बाख्रा बोक्ने अहिले रित्तै गयो त, बोरा लिएर आएर रित्तै गयो।
चस्मा लगाए आमा, चस्मा लगाए
ऊ त्यो अब के का रुखहरू दिन अहिले सबै पाउलिने बेला भएको
केबुल कार
यी गोबुन
रहेछ होइन।
60 सेकेन्डको रहेछ।
दुधिला रहेछन्, गोबुन रहेछन्, यी सबै कुटपिरो रहेछन्, सबै पहाडकै ठाउँ।
उता सबै उता केबुल आउँदै गरेर खिच न हौ। अब स्टप गर त, केबुल आउँदै गरेर खिच फेरि।
चिलाउने किम्मु
स्टप गर एकछिन हो, यस्तरी अन्त केबुल आउँदै गरेर खिच।
हेर बाटो रेलै घुमेर
अनि यो त पहाडै हो नि आमा।
पुरै पहाडै रहेछ त ठ्याप्प। उही कस्तो शिखर ठाउँ नि, तर कहाँ हो, कहाँ कहाँ कहाँका छोरी दिएका छन्, कहाँका बुहारी दिएका छन्, सागसब्जी कहाँदेखि ल्याउँछन् कहाँ।
ऊ गर्दा क्लिक गर त, खोइ यता देखा, यता देखा। ऊमा हेरौँ न उता कति राम्रो, कस्तो रमाइलो हो त्यो पर के कति राम्रो।
खै कहाँ? ऊ बाउ हामी बस्ने ठाउँ त्यहीँ त हो नि।
उहाँ त देखिएको
त्यो रिसोर्ट अलिक पर पऱ्यो, अलिक यता आउनु हामी गहिरामा
आमै।
ठ्याक्क लेक जस्तो क्या हाम्रो
हिमाल ताप्लेजुङ
पहाडमा उ गर्छ।
त्रिशुली खोला चाहिँ उहीँदेखि पछ्याएको पछि झापे पुग्ने।
अलिक ओह्रालोमा चाहिँ छिटो हिँड्ने जस्तो लाग्दो रहेछ, तेर्सोमा चाहिँ ऊ भयो जस्तो होइन,
पेलेन पनि उही हुँदो रहेछ नि त, अलि अकासिँदा ल्याचक गर्दो रहेछ उसमा त्यो के
त्यत्रो उकालो उबाट आयौँ नि हामी, आम्मामा ठाडै
लु हेर त
ठाडै छ नि।
ठाडै पो छ त त्यहाँ त। ए यस्तो डर।
त्यसरी म त तल झर त निकै छङ छङ हुन्छ होला, चिसो हुन्छ, रोटे बिङ खेले जस्तो नि।
यो बाटो चाहिँ किन पिच नगरिदिएको होला? अब यो बाटो पिच गऱ्यो भने केबुलकार चल्दैन भनेर होला क्या।
हो त्यही भनेर ताप्लेजुङमा त्यस्तै भएको हो त।
सन्न एकैछिनमा पिच भयो भने गाडी आइहाल्छ अनि चल्दैन भनेर यो त यो यहाँका पब्लिकहरूले दुःख पायो नि त यसो गरेपछि
त्यही त, किन
तर केबुल कारको पनि म त सस्तै लाग्यो है, यस्तो आउँदा र जाँदालाई होइन 770 भनेको ठिकै हो त।
हो कि। तर यहाँको जनताहरूको पनि हेर्नु पऱ्यो नि त, जनता
कति खर्च गरेको छ उनीहरूको त। मेरो त थुप्रो छुट दिएको रहेछ नि त, बेलेमाथि उहाँ काटिदिएको भए त कति छुट भन्थ्यौ।
बेलैमाथि होइन, ज्येष्ठ नागरिकलाई दिएको रहेछ।
कति
ज्येष्ठ नागरिक स्टुडेन्टहरूलाई चाहिँ छुट रहेछ क्या।
आमाले भन्नु भएन के जानु किराँती, खोइ के ल्याउनु भएन भन्यो कि के भन्नु त्यहाँ भन त।
केमा होइन, मैले अनि गएर लिएर आएँ नि त तपाईँको नागरिकता। होइन कहाँ छ ती सामान, त्यो नागरिकताहरू चाहिँ कहाँ छ त?
कति नागरिकता कहाँ यहाँ
बाबालाई दिएको थिएँ मैले।
यहाँ छ यो ब्यागमा।
नागरिकता बोकेको थियो राम्रो।
मैले अलि कोठामा गइनँ त, म कोठामा गएर लिएर आएँ त आमा।
के कोठामा चाहिँ नागरिकता ल्याएको थियो।
कोठामा गएर आमासेको र तपाईँको लिएर आएको।
गाउँ
सारा केबुल कारैमा भन्ने गीत छ नि, भेटौँला माई केबुल कारैमा,
कति राम्रो फुल,
कस्तो राम्रो नि।
के को बोट हो आमा त्यो?
यहाँ पनि सिधै
केबुल कारैमा, स्वामी स्वामी।
ल अब यहाँ सिधै तल
हर परमेश्वरी नारायण भगवती।
डर लाग्दो रहेछ हेर, हल्लाको
उयो उही पेलेन जस्तो, पेलेन पनि यत्रो गरेन।
हल्लाको, कस्तो हल्लाको। खोइ त्यहाँ तल कहाँ हो?
उसमा झर नि त।
आम्मो आम्मो,
तल खोलामा आइपुग्यो।
हेर्नु त कुन डाँडो कुन डाँडो, आमामा यस्ता डाँडा त कतिवटा गइएछ गएछ नि त नि।
अब त आइएन नि त, सबै देखिन्छ त हामी बसेको आएर।
हेर्दै यो तार हेर्नु न।
यो डाँडोले छेल्दो रहेछ क्या, त्यहाँबाट त यो मात्रै देखिँदो रहेछ।
ओ त्यही हो, हामी जाने बाटो त्यही हो नि आमा। फेरि हो
भोलि भोलि
कस्तो राम्रो बाटो।
त्यो उसको किनारै किनार त्रिशुलीको किनारै किनार जाने हो।
नआहिले जहिले भए नि। आमा त्यही त्रिशुली त किनारै किनार भन्थे कि यस्तो बाटो रहेछ र भन्दा रहेछन् नि। रातभरि हिँड्नुपर्छ, दिउँसो डर लाग्छ अरे के ड्राइभरलाई। अनि एकदम राति
त्यो माथि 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 हेर्नु न बाटाको कति रमाइलो।
अब तपाईँको ऊ त्यो पारिपट्टि होला नि हाम्रो कृष्ण दाईको घर त, ऊ त्यो ठुलो डाँडो छैन हो त्यो पारिपट्टि।
त्यहाँदेखि पारिपट्टि उतिबाट उकालो जाँदो रहेछन् क्या, उतो पारिका गाउँबाट यहाँबाट
अँ अँ सिधा उकालो इच्छा कामना त्यता।
बस पार्क हो त्यो रहेछ त्यो पर।
के कहाँबाट उकालो जाँदो रहेछन् त त्यो बाटो?
त्यो बाटो मान्छे हिँड्ने बाटो देखिँदैन नि त।
ए हेर्नु, हामी चाहिँ ऊ त्यहाँ बसेको, यहाँ तल चाहिँ केबुलकारको ठाउँ नि आमा। फेरि यो चाहिँ केबुलकारको ऊ माथि बसेको हामी त।
अँ
अँ हो रहेछ।
बस बस उभिएर अहिले गाली गर्छ।
गङ्गाईबाट जाँदै भकाले कि के अरे बेहुली भ्याउँदै, तर टेन्सन पर्छ भनेर नगरेकी भन्थे। यस्तो रहेछ कठै गरिब बजारमा बसेका छोराछोरी।
गङ्गा कहाँ केबुल कारमा चढ्छ त मनकामनामा केबुल कार।
सरर गयो। यहाँ हेर्नु न के गर्ने ठाउँ, मान्छे हिँड्दै आउँदाखेरि यसो चिया सिया खाने ठाउँ रहेछ क्या।
कहाँ यहाँ
ऊ त्यहाँनिर चौतारी
ऊ त्यहाँ टिनको छाप चौतारो।
हिँडेर आउँछन् र नि त यो सब्जी के के ल्याएर यो
हिँड्ने।
अँ यो बाटो हेर्नु न, ऊ डाँडै डाँडा डाँडै डाँडा हिँड्दै आउने बाटो क्या त ऊ तल यहाँ यी तल मुनि ऊ
बाटो। अँ अँ
देख्नुभयो?
होइन, यत्रो पनि हिँड्दैन भने त एउटी माथि नै उतैबाट ल्याउँछन् अरे।
ऊ त्यो बाटो रहेछ क्या, त्यहाँबाट आउँदै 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 आउँदो रहेछ, माथि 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 जाँदो रहेछन् क्या चढेर। अब ऊ त्यहाँबाट पो उकालो कसरी जानु आमा, तपाईँलाई गाह्रो हुन्छ होला।
यहीँ हिँड्नुहुन्छ आमा, के को गाह्रो।
कहाँको उकालै छोरी?
अनि अघि हामी त्यहाँ तल केबुलकार चढ्ने ठाउँमा आउँदाखेरि कति ओह्रालो फुर्किया ओर्लेका छौँ क्या, अब उक्लिनु पर्यो।
टार हेर्नु न कति राम्रो टार क्या त्यहाँ।
तर यता वरैबाट घुमेर जाउँला नै छोरी, के को टेन्सन?
धेरै त्यो घुम्दाखेरि त तेब्बर हिँड्नुपर्छ नि त।
अँ
आ जाउँला न, त्यहाँ पनि छोड काटेको छ नि त यता त।
ओ त्यो टार हेर्नु न कति राम्रो।
त्यही त हेर त समुद्र टार।
गाडी जाने बाटो उ त्यहाँ रहेछ, उता ऊ।
कान त मेरो त टप्प भयो त हौ, कसैको भएन
ऐ थुक्निल त थुक्निल, थुक्निल त च्याङ्ग हुन्छ त।
खै भएन।
होइन हुन्छ मेरो त।
कोही कोही बेला हुन्छ, मेरो पनि भएन। अघि बिहान त थुक्निँदा भएको थियो।
अब थुक फुटुक्क मिलिस् भने छ्याङ्ग हुन्छ।
आवाज पनि यस्तो कहाँ कहाँ बोले जस्तो आइरहेको छ।
होइन त थुक्निल थुक्निल न।
सबैलाई त्यस्तो हुन्छ हौ। यहाँ जस्मिन पेन्ट पारिबाट देखाएको घर क्या हिजो के भन्थिस् उ त्यही हो।
के गाउँ पो अरे के भन्थे उतै सेता त बाख्रा ड्याम्मै बाँधेका।
तुमलिङ टार होइन, कुलिन टार कि तुमलिङ टार कि के टार हो?
कुरिनटार अरे
कुरिनटार भनेको ऊ त्यो माथिको उसलाई कुरिनटार
कुलिन टार।
हेर्नु त, उँधो गरेको एडभर्टाइजमेन्ट।
भन्छ। यसलाई चाहिँ इच्छा कामना न ऊ पर्छ नगरपालिका कि
ए
यी परका गाडी हेर त कति आएको छन् गाडी पनि नि।
गाउँपालिका क्या।
बस पार्क हो क्या त्यो, पार्क अरे नि त त्यो पार्क अरे।
कति छिटो पुग्यो नि अब एक घन्टा हिँड्न पाए त हुन्थ्यो।
त्यताको पार्किङ त्यता यता हिँड्नुपर्छ अब हिँड्ने।
होइन यसमा नि, यसमा पो त उहाँ त अब थाहा छँदैछ नि।
अझै अझै एक घन्टा पो हिँड्ने अरे त आमा त।
अझै
ल आमा
आउनु न त टिकट काटेर टिकट काटेर।
हुन्छ आउँदा रहर लाग्छ म त दिन सकियोस् न, जिन्दगी पो नसकियोस्
10,000 सकौँ न, 10,000 सकौँ के भएका छन् त।
कान दुख्यो।
त।
त्यही त
जिन्दगी छ सबै थोक छ, जिन्दगी छैन केही पनि छैन।
हो।
कति लोभ गर्दा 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 गर्दा
लोभले लाभ, लाभले विलाप भन्छन् नि होइन आमा?
भुँडीमा भुँडी छोराछोरी मसिनो आउँदा खुवाउनु प्याउनु
10 मिनट लाग्दो रहेछ नि ट्याक्कै।
ल हामी आइपुग्यौँ।
सरर मनकामना परमेश्वरले रक्षा गरिदिए। ढुङ्गामा आइपुग्यो। हाई हाई
अझै लाइन छ आम्मा कत्रो।
अझै आमा हो त, अझै लाइन रहेछ।
अँ
आमामामामामामा आज त मान्छे के विधि हौ।
छुट्टी क्या, सोमबार ए शनिबार र आइतबार छुट्टी छ नि त।
अरररर
आयो अझै लाइन आमा, ल बिहानदेखिको यो लाइन। ल ल आइपुग्यो है आमा।
आमामामामामा लु हेर्नु त भित्र।
धन्यवाद, आइपुग्यो ढुङ्गामा। यो कहाँबाट उगार्छ नि?
ओह्रालो।
कसले उगार्छ? उगार्नु पर्यो नि त फटाफटी।
छजना।
आमालाई पक्रिदिनु।
ए सुन्दिनँ त मलाई के।
ल मनकामना माताको दर्शन गरेर पनि आइयो। यतैबाट हो जाने? अझै मान्छे जाँदैछन् नि।
के
हँ?
टिकट दिनुपर्छ र यहाँ। अझै मान्छे जानेहरू यस्तो भिड छ बिहानदेखिको। जो शनिबार र आइतबार चाहिँ मजाले चल्ने रहेछ। यो हालसालै 2 दिन छुट्टी दिएको भएर होला, नभए आइतबार यस्तो भिड हुँदैन थियो। सरकारी छुट्टी बिदा नै 2 दिन भएर मजाले सरकारी कर्मचारीहरूले पनि घुम्ने मौका पाए। ल तपाईँहरू मनकामना आउनु भएको छैन भने यही भिडियो हेरेर दर्शन गर्नुहोला। मनकामना देवी भगवतीले सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै आजको भिडियो यहीँसम्म है त। जय मनकामना माता की जय।